म कुनै ठाउँबाट पनि म निको हुने भन्ने आशा थिएन। जीवन चाहिँ एकदम दुःखदायी थियो। सामान्य परिवारमा जन्मेको, क्लास 9 मा पढ्दै थिएँ। त्यतिखेर मलाई 81 बिरामी भएँ। म 2 वर्षसम्म मेरो हात खुट्टा नचल्ने अनि मेरो घाँटीबाट खानेकुराहरू निल्न नसक्ने, मेरो जिउभरि घाउ खटिराहरूले मलाई धेरै सताइरहेको थियो। स्कुलहरू जान सकिनँ। अनि त्यो बिरामीको कारणले सबै मेरो परिवारहरूले हार खाइसक्नु भएको थियो, केही उपाय थिएन। अब कसरी निको हुने? जब हस्पिटल लगिन्थ्यो, हस्पिटल लगेर पनि अब यो बिरामी बाँच्दैन, घर लैजानुहोस्। अनि विभिन्न प्रकारका धामी झाँक्रीहरू लाउँदा पनि ती धामी झाँक्रीहरूले पनि अब 10-15 दिन बढी बाँचे, 10-15 दिन नत्र अब धेरै बाँच्दैन भनेर सबै कुराबाट चाहिँ आशा मारिसकेको अवस्था। त्यस्तो अवस्थाबाट मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। परमेश्वर मेरो कान्छा दाई मार्फत बोल्नुभयो। दाई काठमाडौँमा हुनुहुन्थ्यो, उहाँले काठमाडौँबाट फोन गर्नुभयो, उसलाई कुनै मण्डलीमा लगेर विश्वास गराइदिनु भनेर दाईले जब फोन गर्नुभयो, होला सबै मेरो इच्छा पुरा नहोला, तर मेरो जीवनमा त मलाई परमेश्वरले त्यो नरकबाट नै। जय मसीह, नमस्कार। मेरो नाम सृजना घतानी हो। मेरो घर सोलुखुम्बु जिल्लामा दुधकोशी नगरपालिका वार्ड नम्बर 6 मा पर्दछ। अनि विशेष गरेर मैले चाहिँ परमेश्वरलाई कसरी विश्वास गरेँ भन्ने विषयमा म छोटो मेरो जीवन गवाही भन्न लागिरहेको छु। म चाहिँ 2070 सालमा विशेष म त्योभन्दा अगाडि म चाहिँ एउटा हिन्दू परिवारमा जन्मेको हो। मेरो परिवार अहिले पनि सबैजना हिन्दू नै हुनुहुन्छ। अनि मैले परमप्रभुलाई कसरी विश्वास गरेँ भन्दा म जसरी 2070 सालमा म क्लास 9 मा पढ्दै थिएँ, त्यतिखेर मलाई 81 बिरामी भएँ। म एउटा बिरामी भएको कारणले अनि जुन पढाइ मैले निरन्तरता दिइरहेको थिएँ त्यो पढाइमा चाहिँ म स्टप भएर त्यो बिरामी भएको कारणले म स्कुलहरू जान सकिनँ। किनकि मेरो बिरामी चाहिँ विशेष गरेर हात खुट्टा दुख्ने अनि टाइफाइड भएको समस्याहरू मेरो जीवनमा थियो। त्यही कारणले मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। किनकि त्योभन्दा अगाडि मेरो जीवन चाहिँ एकदम दुःखदायी थियो। सामान्य परिवारमा जन्मेको हो म चाहिँ। अनि मेरो दाई बुवाहरूले मलाई पढाउने खर्चहरू पेल्न सक्नुहुन्न थियो। अनि म चाहिँ मेरो माइली दिदीको साथमा बसेर मैले पढिरहेको थिएँ। अनि मेरो जब म त्यो दिदीहरूको साथमा बसेर पढ्दै गर्दाखेरि त्यसरी म 81 बिरामी भएको कारणले म स्कुल जान सकिनँ। मेरो मम्मी हुनुहुन्न। मेरो मम्मी नभएको कारणले मलाई म बिरामी भएको अवस्थामा मलाई वास्ता गर्ने, हेरचाह गर्ने पनि त्यति राम्रो थिएन। तर पनि मलाई त्यो बिरामीले धेरै च्याप्यो। 1 महिना 2 महिना त्यस्तो साधारण खालको होइन, किनकि मलाई 2 वर्षसम्म मेरो हात खुट्टा नचल्ने अनि मेरो घाँटीबाट खानेकुराहरू निल्न नसक्ने, मेरो जिउभरि घाउ खटिराहरूले मलाई धेरै सताइरहेको थियो। अनि त्यो बिरामीको कारणले सबै मेरो परिवारहरूले हार खाइसक्नु भएको थियो, केही उपाय थिएन। अब कसरी निको हुने? जब हस्पिटल लगिन्थ्यो, हस्पिटल लगेर पनि अब यो बिरामी बाँच्दैन, घर लैजानुहोस्, म उसलाई मन परेको खानेकुराहरू खाएर चाहिँ राख्नुहोस् भनेर डाक्टरले पठाइदिन्थ्यो। अनि विभिन्न प्रकारका धामी झाँक्रीहरू लाउँदा पनि ती धामी झाँक्रीहरूले पनि अब 10-15 दिन बढी बाँचे, 10-15 दिन नत्र अब धेरै बाँच्दैन भनेर सबै कुराबाट चाहिँ आशा मारिसकेको अवस्था थियो मेरो परिवारले। म कुनै ठाउँबाट पनि म निको हुने भन्ने आशा थिएन। त्यो अवस्थामा म पुगिसकेको थिएँ। अनि मलाई लाग्थ्यो म अझै बाँच्छु भन्ने मेरो भित्र सोचमा कता कता मलाई आउँथ्यो। तर म त्यत्तिकै उमेरमा म जब 15, 20, 25 वर्षको उमेरमा म मरेर जानु थिएन। मेरो जीवनबाट त अझ मैले केही गरेको परमेश्वर चाहनुहुन्थ्यो। त्यस्तो अवस्थाबाट मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। परमेश्वर मेरो कान्छा दाई मार्फत बोल्नुभयो। दाई काठमाडौँमा हुनुहुन्थ्यो, उहाँले काठमाडौँबाट फोन गर्नुभयो र मेरो बहिनी बाँच्नुपर्छ, बाँच्ने यो उसको इच्छा छ भनेर दाईद्वारा परमेश्वर बोल्नुभयो। उसले चाहन्छ भने उसलाई कुनै मण्डलीमा लगेर विश्वास गराइदिनु भनेर दाईले जब फोन गर्नुभयो, अनि म यति भित्रभित्र खुसी भएँ कि मेरो पनि अब त बाँच्ने दिन आयो। धामी झाँक्रीले मलाई बाँच्दैन भने तापनि मेरो जीवन त अझै पनि धेरै लामो छ, मैले बाँच्नुपर्छ भन्ने खालको कता कता मलाई एक प्रकारको त्यो शान्ति आयो। जब अनि त्यो दाइले त्यो भनिसक्नु भएपछि मेरो घरको परिवारहरू, छिमेकीहरूले कुनै ठाउँबाट गएर एउटा विश्वासी दाइलाई बोलाएर ल्याएर उहाँहरूले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। त्यसपछि मलाई एक प्रकारको एउटा शान्ति आयो कि म त अब मर्दिनँ, मलाई कुनै पनि कुराले अब मार्न सक्दैन भन्ने खालको ममा त्यो प्रकारको शान्ति आयो। जब उहाँहरूले प्रार्थना गरिदिनु भयो, त्यसपछि मलाई हस्पिटल लानुभयो। हस्पिटल लगेपछि मेरो रोग 2 वर्ष पछाडि मेरो हात पनि खुट्टा पनि नचलेको अवस्थामा, म बाँधिएर बसेको अवस्थामा, सबै मेरो शरीरका दुःख कष्टहरू अरूले सहायता गरिरहेको अवस्थामा मलाई जब त्यो विश्वासी परिवार आएर मलाई प्रार्थना गरिदिएपछि जब हस्पिटल लानुभयो, मेरो रोग पनि पत्ता लाग्यो, मलाई युरिक एसिड बाथको समस्या भएको रहेछ भनेर। अनि जब मलाई औषधि दियो, प्रार्थना गरिसकेपछि त्यही डक्टरले मेरो उपचार गर्न सम्भव तुल्यायो। जब मैले थाहा पाएँ कि परमेश्वरको योजना कति ठुलो रहेछ, परमेश्वरले मलाई एउटा त्यो सङ्कष्ट महा अन्तिम अवस्थामा पुगेको अवस्थाबाट परमेश्वरले मलाई एउटा उहाँलाई चिन्नुपर्ने अवसर परमेश्वरले दिनुभयो। म त मरिसकेका मानिस थिएँ, सबै मानिसहरूले आशा मारिसकेको थियो, त्यो मरेको आशालाई पनि परमेश्वरले फेरि नयाँ तरिकाले जगाउनु भयो। मेरो परिवारमा एक प्रकारको शान्ति दिनुभयो, मेरो गाउँ समाजमा परमेश्वरले एक प्रकारको शान्ति दिनुभयो र मेरो जीवनमा त मलाई परमेश्वरले त्यो नरकबाट नै, किनकि मलाई उठाएर उहाँले नयाँ जीवन दिनुभयो। त्यसरी मैले परमेश्वरलाई पाएँ। जब मैले परमेश्वरलाई पाएपछि म गाउँमा धेरै बसिनँ अनि म लगत्तै काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि परमेश्वरले मेरो निम्ति एउटा आत्माको मम्मी जुटाइदिनु भयो। म सोलुखुम्बु मलाई आत्मामा जुटाइदिनु भएको मम्मी चाहिँ उहाँ पाल्पाको हुनुहुन्छ। अहिले पनि उहाँलाई म सम्झिन्छु। उहाँद्वारा फेरि पनि परमेश्वर एउटा नयाँ माध्यमबाट बोल्नुभयो। अनि जब उहाँ आन्टीलाई मैले भेटेँ, उहाँसँग मैले केही समय सङ्गत गरेँ, सेवा गरेँ, बसेँ। त्यसपछि उहाँद्वारा परमेश्वरले फेरि पनि प्रभुको असल महान प्रभुका जनहरू मेरो निम्ति खटाइदिनु भयो। एउटा असल ढोका भएर परमेश्वरले मेरो निम्ति उहाँले खोलिदिनु भयो। उहाँहरूद्वारा मैले 2 वर्षको बाइबल कलेज पढ्ने मौका पाएँ। जब बाइबल कलेज पढिसकेँ, मैले प्रभुको बारेमा अझ परमेश्वरले मलाई किन त्यो अन्तिम अवस्थाबाट निको पार्नु भएको रहेछ भन्ने कुरा मैले बुझ्दै बुझ्दै गएँ। अनि मैले थाहा पाएँ कि मलाई त परमेश्वरले त्यो गाउँमा, त्यो सोलुको एउटा गाउँमा मलाई त्यहाँनिर परमेश्वरले उदाहरण बनाउनु भएको रहेछ। म जस्तो हरेक दुःख र कष्ट अनि मेरो जस्तो हात खुट्टा नचलेर अपाङ्ग भएका मानिसहरूको बिचमा त मैले त सुसमाचार सुनाएर प्रभुको असल गवाही बनेर चाहिँ मैले उनीहरूलाई चाहिँ उदाहरण देखाउनु पर्ने रहेछ। त्यो कारणले परमेश्वरले मलाई त्यो अवस्थाबाट बचाउनु भएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ। अनि मैले वचनहरू सिक्दै गएँ बिस्तारो। मलाई प्रभुको असल दासहरूले, उहाँका जनहरूले बाइबल कलेजमा पढ्ने खर्च रुपियाँहरू सबै उहाँहरूले नै जुटाइदिनु भयो मेरो लागि। र मलाई उहाँहरूले मण्डलीमा सेवकाई गर्ने पनि एउटा बाटो माध्यम उहाँहरूले जुटाइदिनु भयो। उहाँहरूको सहायताद्वारा, उहाँहरूको माध्यमद्वारा म मण्डलीमा सेवकाई गर्दै म जुन 70 सालमा मैले स्कुल पढ्न पाएको थिइनँ, स्कुल छोडेको थिएँ, मेरो मनमा कति दुःख थियो मैले पढ्न पाइनँ भनेर, त्यो अधुरो पढाइलाई फेरि पनि परमेश्वरले जब म बाइबल कलेज पढिसकेर फर्किएपछि परमेश्वरले फेरि मलाई त्यो स्कुल पढ्ने मौका दिनुभयो। मलाई कता कता लाज लाग्थ्यो त्यो स्कुल पढ्नको लागि, म यत्रो ठुलो भइसकेँ अब म स्कुल पढ्दिनँ भन्दाखेरि परमेश्वरले मेरो निम्ति स्कुल पनि दिदी बहिनीहरू महिलाहरू पढ्ने स्कुल जुटाइदिनु भयो। त्यस्तै गरेर मैले फेरि 9 क्लासदेखि पढ्दै पढ्दै गएर मैले एससी पनि दिएँ र म अहिले यसरी परमेश्वरको जनहरूसँग मेरा हर प्रकारका दुःखहरूलाई मैले साटेर म त अब खुसी आनन्दमा परमेश्वरको अनुग्रहद्वारा मैले परमेश्वरको सेवाकाई गर्ने मौका पाइरहेको छु। अनि मेरो साथमा हुनुहुन्छ पाउल गुरुबा अनि उहाँको परिवार, अनुग्रह ज्योति मण्डलीका परिवारहरूले मलाई अहिलेसम्म सहायता गरिराख्नु भएको छ। उहाँहरूको सहायता, उहाँहरूको सहयोगद्वारा मैले स्कुल पढ्ने, बाइबल कलेज पढ्ने अनि मैले विभिन्न ठाउँमा मानिसहरूलाई सुसमाचार सुनाएर मेरो जीवनद्वारा मेरो परिवारको, मेरो दिदी भेनाले विश्वास गर्नुभएको छ परिवारले, अनि मेरो दाइको छोरीले विश्वास गरेको छ, मेरो गाउँमा म जस्ता मानिसहरूले थुप्रैले विश्वास गरेका छन्। अहिले तिनीहरू प्रभुमा हुर्किँदै बढ्दै गइरहेका छन्। परमेश्वरले जब हामी परमेश्वरलाई साँचो हृदयले खोज्छौँ, साँचो हृदयले परमेश्वरलाई विश्वास गर्छौँ भने हामी हराइसकेको अवस्थाबाट, हामी नाश भइसकेको अवस्थाबाट पनि परमेश्वरले चाहिँ हामीलाई उठाउनुहुन्छ। उहाँमा त्यो शक्ति छ। हाम्रो जीवनमा के कुराको आवश्यकता छ, हामीलाई कुन खाँचो छ त्यो सबै कुरा परमेश्वरलाई थाहा छ। उहाँ आफै आएर हाम्रो जीवनमा नगरिदिनु भए तापनि उहाँले उहाँका मानिसहरू जुटाइदिनुहुन्छ। उहाँको मानिसहरूद्वारा नै हाम्रो खाँचो आवश्यकता परमेश्वरले पुरा गर्नुहुनेछ। हाम्रा शरीरमा हर प्रकारका रोग बिरामी लागे तापनि जब प्रभुमा हामी विश्वास गर्छौँ भने प्रभुले नै हाम्रा सबै प्रकारका रोग बिरामी खाँचो अवस्था सबै कुरालाई परमेश्वरले नै पुरा गरिदिनुहुनेछ। अनि यसरी मेरो जीवनलाई म चाहिँ नरकमा डुबिसकेका मानिसलाई परमेश्वरले मलाई एउटा मैले विश्वासै गर्न नसक्ने, सोच्दै नसोचेका कुराहरू खुसी आनन्द चाहिँ परमेश्वरले मेरो जीवनमा ल्याइदिनु भयो। र मैले खुसी पाएँ भनेर म मात्रै खुसी होइन, अझ म जस्तो दुःख पाएका मानिसहरूलाई मैले परमेश्वरको सुसमाचार सुनाउन पाऊँ, ताकि उनीहरूले पनि मैले जस्तै शान्ति, मैले जस्तै आनन्द र परमेश्वरको उद्धार चाहिँ उनीहरूले पनि पाउन सकेको होस् भनेर म निरन्तर ती मानिसहरूको लागि मैले जसलाई सुसमाचार सुनाएको छु ती मानिसहरूले पनि विश्वास गर्न सकेको होस् र मेरो परिवारले पनि प्रभुले मलाई त्यो उदाहरणद्वारा त्यो माध्यमबाट प्रभुको अनुग्रहमा ल्याउनु भयो र मेरो परिवारको लागि पनि मैले निरन्तर प्रार्थना गरिरहेको छु र मलाई विश्वास छ मेरो परिवारहरूले पनि परमेश्वरलाई विश्वास गर्नुहुनेछ, उहाँको अनन्त जीवन उहाँहरूले पनि पाउनुहुनेछ। अनि म यसै गरेर मैले प्रभुसँग यही प्रार्थना गर्छु कि प्रभु मलाई तपाईँले त्यो अन्तिम अवस्थाबाट बचाउनु भयो, निकाल्नुभयो, मेरो जीवनबाट मैले तपाईँको सेवा बाहेक अरू काम गर्न नपरोस् भनेर मैले प्रार्थना गरिरहेको छु। होला सबै मेरो इच्छा पुरा नहोला, तर पनि म प्रभुमा निरन्तर प्रार्थना गरिरहनेछु। हामीले आत्मिकी रूपमा जुन कुराको तृष्णा गरेका हुन्छौँ, तिर्खा गरेका हुन्छौँ, हाम्रो आत्मिकी तृष्णा मेटाउनु हुने चाहिँ परमप्रभु हुनुहुन्छ भनेर म निरन्तर प्रार्थनामा गरिरहेको छु। आज तपाईँहरू पनि कतिजना यस्तै म जस्तो दुःख अनि म जस्तो कष्टमा पर्नुभएको छ भने तपाईँहरूले परमेश्वरलाई विश्वास गर्नुहोस्, किनकि उहाँमा चाहिँ अनन्त जीवन छ। उहाँले नै हाम्रा सबै दुःख कष्टहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। परमप्रभुमा चाहिँ सब कुराको सम्भव छ। हुन्छ, जय मसीह।